अनि हजुरको केही मन्तव्य राखिदिन हुन विनम्र अनुरोध गरेँ।
सबभन्दा पहिले त म हाम्रो नव आगन्तुक भुल समाजका संयोजक पदम भुलज्यूलाई म स्वागत योग्य ठान्दछु, किनभने उहाँसित प्रत्यक्ष अप्रत्यक्ष भेट जति भए पनि प्रत्यक्ष भेट भएर चाहिँ हामीले बस्न पाएका छौँ र उहाँलाई चाहिँ सानो टिका मात्रै ग्रहण गर्न पाएका छौँ, त्यसैमा हामी गौरवशाली छौँ। र अनि हाम्रो आज यो बसाइ भनेको वास्तवमा चाहिँ हाम्रो इन्द्र भुलसितको विशेषाङ्क हो। यो विशेषाङ्कमा पीडित इन्द्र भुलसहित उनका छोराप्रतिको चाहिँ यो घटनालाई हामीले संवेदनशील अवस्थामा सम्झेका छौँ र नेपालको मूलभूत मूल कानुनका आधारमा रही न्यायपालिकाले उहाँलाई स्वच्छ स्पष्ट न्याय दिनेछ भन्ने कुराका लागि हामी दाबी गर्दै यहाँसम्म आइपुगेका छौँ। र मोहनन्याल गाउँपालिकामा यो दोस्रो घटना आइपरेको अवस्थाले पनि हामी एकदमै स्तब्ध भएका छौँ।